दर्शकवृन्द, हामी राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। अहिले हामी आइपुगेका छौँ घोराही उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालयमा। वडाबाट के कस्ता सेवाहरू प्रदान भइरहेका छन्, सेवाग्राहीलाई सेवाग्राहीका समस्याहरू केही गुनासाहरू छन् कि भनेर आज हामीले सेवाग्राहीसित केही कुराकानी गर्नेछौँ भने जनप्रतिनिधि, वडा सदस्य, अध्यक्ष लगायत कर्मचारीसित पनि वडाका बारेमा केही जानकारी लिनेछौँ। अहिले दर्शकवृन्द, हामी घोराही उपमहानगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ। बुवा, हजुरको नाम के, हजुरको घर कहाँ?
घर मेरो 28 पर्यो, घोराही उपनगरपालिका।
आज के कामका लागि यहाँ आउनु भएको थियो?
म कोरोनाको सुई लगाउन थियो। कोरोना हिजो मात्रै रहेछ, आज रहेनछ। र यहाँ उसमा यो प्रेसर जाँच्न पनि थियो, यो प्रेसर जाँच्न पनि
कस्तो लागिरहेछ वडाका सेवाहरू तपाईँहरूलाई, होइन, यहाँबाट प्रदान हुने सेवाहरू
नै राम्रो लागेको छ हामीहरूलाई, राम्रो व्यवस्था भइरहेको छ, कोही दिक्कत छैन जनतालाई पनि।
केही सुधार गर्नुपर्ने केही गुनासाहरू छन् कि के छ?
गुनासाहरू त हाम्रो के छ भन्नुहुन्छ नि, एक नम्बरमा हाम्रो रोडको पनि अलिकति कमी छ, बाटाहरू जो हामीहरूले खेतबारी कटाइ कटाइ ठाडा बाटाहरू दियो, त्यहाँ पक्का हुन पाएको छैन, नालाहरू पक्का बनाएको छैनन्, त्यसलाई पनि अलिकति राम्रो हुन्थ्यो।
त्यो गरिदिए वडाले राम्रो हुन्थ्यो। जनप्रतिनिधिहरू तपाईँहरूलाई भेट्नको लागि महिनामा कतिपटक आउनुहुन्छ, घर दैलोमा के छ?
न आउनुहुन्छ, घर दैलोमा सोध्न आउनुहुन्छ, चेक गर्न पनि आउनुहुन्छ, मतलब प्रेसर यिनी बिमारीहरूको लागि पनि आइरहनुहुन्छ। राम्रै छ, त्यसमा कोही राम्रो छ।
राम्रो छ होइन? धन्यवाद। हजुरको नाम के, घर कहाँ?
मेरो घर यहीँ वडा नम्बर 1, नाम लालमती विक।
के कामको लागि, के काम गराउनको लागि वडामा आउनु भएको छ?
यो जग्गाको बारेमा।
ऐलानी जग्गा हो तपाईँको?
हजुर, ऐलानी जग्गा
कति छ?
2 कट्ठा।
2 कट्ठा छ। वडामा अरू कुन कुन कामहरूको लागि आउनुहुन्छ? वडाबाट प्रदान भइरहेका सेवाहरू कस्तो लागिरहेछ तपाईँलाई अहिलेसम्म?
राम्रो लाहा सबै।
कस्ता काम लिएर आउनुहुन्छ वडामा अरू?
वडामा अब सरकारी काम जे जे पर्छ सबै वडामै बन्छ।
हजुरको शुभ नाम, हजुरको घर,
मेरो हर्नक हो, पहाड हर्नक, नाम मिना नेपाली।
नाम के कामको लागि वडामा आउनु भएको छ अहिले? वडाबाट प्रदान भइरहेका सेवाहरू होइन तपाईँहरूको लागि के छ, कस्तो छ?
हामी जग्गा ऐलानी जग्गाको लागि आयौँ, त्यही फारम भर्ने भन्नुहुन्छ, त्यही भएर आयौँ।
हजुर, के भन्नुहुन्छ त सदस्य वडा अध्यक्षहरूले कहिलेसम्म तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ?
अझै त भन्नुभएको छैन, भर्खर आयौँ, अझै भन्नुभएको छैन।
छिटै छिटै पाइन्छ भन्नुभएको छ।
अझै कागज दिएको छैन।
हजुर, यो जग्गा प्राप्तिको लागि के के दिनुपर्ने छ त यहाँ? के के दिनुभयो, के के पेस गर्नुभयो तपाईँहरूले?
ससुराको नागरिकता फोटोकपी,
हजुर,
त्यही पहिले भरेको फारमको कागज दिन्छ, दिएछौँ।
यो घटना दर्ता 35 दिनभित्र गराइसक्नुपर्छ। अन्य केही सेवा सुविधाहरू होइन लिनु पर्यो, वडामा आउनुपर्ने, सिफारिस लिनुपर्ने सबै कुरा तपाईँहरूलाई थाहा छ?
गराइसक्यौँ हामीले त, पहिले हो गरेर बनाइसक्यौँ।
गराइसक्नु भएको छ।
हजुर,
वडाले दिइरहेका सेवाहरू वडाका विकासका लागि राम्रै कामहरू भइरहेछन्, के छ समस्या?
ठिकै छ।
खास के के हो तपाईँहरूको?
हाम्रो अरू त केही छैन, त्यही जग्गाको लागि आयौँ, अरू त अहिले त छैन।
अरू गाउँघरमा पानी, बिजुली, बत्ती, सडकका लागि होइन, कृषिका लागि केही समस्या छ कि छैन?
छ, सबै बन्या छ, पानी भएको छ,
हजुर,
सडक पनि भएको छ, भएको छ भनौँ पहाडको जग्गामा, पहाडको ठाउँमा।
सबै भएको छ।
हजुर।
धन्यवाद। हजुरको नाम के, हजुरको घर कहाँ?
हाम्रो अद्धबारी, नाम गुमान बहादुर सार्की।
वडाले दिइरहेको सेवाहरू तपाईँहरूलाई कस्तो लागिरहेछ, के छ भनिदिनुहोस् न।
वडाले राम्रै दिएको छ हाम्रो त एक नम्बरमा त।
राम्रो छ।
हजुर, राम्रो, हाम्रो अध्यक्ष राम्रै हुनुहुन्छ, राम्रो सेवा छ।
के काम लिएर कस्ता काम गराउनको लागि वडामा आइराख्नु भएको छ तपाईँहरू अहिले?
हामी त त्यही सुकुम्बासी हो, मेरो त्यही जग्गाको लागि बोलाउनु भएको छ, हामीहरू त्यही भएर आएको छौँ।
तपाईँको गाउँघरमा समस्याहरू खास के के रहेका छन्, कुन कुराहरू अपुग रहेको छ, केही जानकारी गराइदिनुहोस् न।
हामीलाई त हाम्रो अदुवाबारीमा एक नम्बरमा अलि अपाइ त हामीलाई पानीको छ, बाटोको अलि समस्या छ, पानीको अलि अभाव छ, बिजुलीको अलि अभाव छ, अलि टाढा ल्याउनु परेको छ।
समस्याहरू सबै वडा अध्यक्ष जनप्रतिनिधिलाई जानकारी गराउनु भएको छ होला, उहाँहरूले के भन्नुहुन्छ, कहिलेसम्म हुन्छ?
हुन्छ हुन्छ भन्नुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ, गरिदिनु भएको छैन।
उहाँहरूले छिटै गरिदिनुपर्छ।
हजुर, छिटो गरिदिएपछि हाम्रो सजिलो हुन्छ।
यो घटना दर्ता लगायत अन्य सिफारिसहरू वडाबाट होइन तपाईँहरूले लिनुपर्छ, गराउनुपर्छ, सबै समयमै गराइरहेको अवस्था हो कि होइन, के छ पञ्जीकरणको सेवाहरू यहाँबाट भनिदिनुहोस् न।
हजुर, अब के हेर्ने, अब त्यस्तै हुन्छ हुन्छ भन्ने, नगराइदिने गर्नुहुन्छ त्यतिभरि। अरू त सबै राम्रो छ, बाटो त अलिकति अबुरो छ, नत्र पिच भइसक्नु लाग्छ हाम्रो घरसम्म त, माथिसम्म त गएको छैन। त्यही बिजुली र पानीको अलि अभाव छ हामीलाई।
बुवा हजुरको नाम के, हजुरको घर भनिदिनुहोस् न, कहाँ?
मेरो नाम प्रेमबहादुर थापा हो। मेरो घर हर्नक पर्छ। हजुर, हर्नक भुल्के।
आज के कामका लागि आउनु भएको छ, के काम गराउनको लागि वडामा आउनु भएको छ?
हजुर, यो काम गर्नु क्या, यो जमिन थोरै नापेको थियो, त्यसलाई चाहिँ अब कागज मिल्छ भनेर चाहिँ हामीले कागज यहाँ लेखिदियौँ, लाल पूर्जा पाइन्छ भनेर।
लाल पूर्जा पाइन्छ भनेर सबै विवरण बुझाउनको लागि आउनु भएको छ।
हजुर,
के के बुझ्नु पर्ने रहेछ त यहाँ?
अब कागज बुझाएँ, हेर्नु जो पोततिर थियो त्यो कागज दिएँ, बस। अब त्यो अब कहिले बोलाउनुहुन्छ त अब बोलाएपछि आउँछौँ हामी।
वडाले त धेरै सेवा सुविधाहरू तपाईँहरूलाई दिनुपर्छ होइन, वडाको विकासका लागि धेरै कामहरू गर्नुपर्छ। वडाले कसरी काम गरिरहेछ, तपाईँहरूका समस्याहरू सम्बोधन भएको अवस्था हो कि होइन बुवा?
अब वडाले काम गरेकै छ। अब जो किन हाम्रो घर गाउँमा किन अब बाटो थिएन, बाटो पुऱ्याएछ होइन। अब सिर्फ के छ, यो बिजुली पुगेको छ। अब पानीको चाहिँ अहिले समस्या छ हामीलाई।
अरू के समस्या रहेको छ तपाईँहरूको गाउँघरमा, के छ?
समस्या के छ पानीको?
युवाहरूले रोजगारी पाएको अवस्था हो कि होइन? हामीले त के सुन्छौँ भने यो वडामा
दोस्रो नम्बर सुन्नुहोस्, दोस्रो नम्बर हामीलाई रोजगारी मिल्न चाहियो, सरकारले दिन चाहियो। हामी गरिबलाई हटाउन चाहियो। हामी गरिब जो गरिबी रह्यौँ, हामी तल्लो गरिब मिडमा छौँ हामी। यसलाई चाहिँ हाम्रो सेवा गर्नुपर्छ सरकारले।
अहिले दर्शकवृन्द हाम्रो माझमा घोराही उपमहानगरपालिका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष सदस्य हाम्रो माझमा हुनुहुन्छ, उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ।
तपाईँ चाल्नु।
हजुरको नाम?
छविलाल घरती मगर।
अहिले व्यस्त केमा हुनुहुन्छ तपाईँहरू, वडा केमा व्यस्त छ?
व्यस्त अहिले यही सुकुम्बासी, भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी यहाँहरूकोमा छ। यहाँहरूको पहिला कागज पुर्याइन्छ, बाबुको 3 पुस्ते खोज्या, बाबुको नागरिकता, श्रीमानको नागरिकता, बाजेको नागरिकता नहाल्नुमा रहेछ उहाँहरूले। अहिले त्यसैले हामीले त्यही अहिले मागेर उहाँहरूसित मागेर त्यही खेर।
दाङ जिल्लाका धेरै ठाउँहरूमा यो लाल पूर्जा वितरण भइसकेको अवस्था हजुरलाई थाहा छ होइन? हाम्रो यो वडामा कहिलेसम्म लाल पूर्जा वितरण गर्न सकिएला, के छ सदस्यजी?
अब ठ्याक्कै भन्न सकिन्न, पोहोर पनि आएर 6-7 दिनसम्म नापियो, 44 घरको नापियो, त्यो त्यत्तिकै भयो। फेरि अहिलेबाट नापिसकेर 1 नम्बर सकेर अहिले 2 नम्बरमा गएको छ। लगभग हाम्रो साउनको असारमा सकिया हो। त्यहाँबाट अहिले फेरि त्यहाँ जो भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको कागजपत्र पुग्याइन्छ। यो कागज पुगेन, ल यो मान्छेको कागजपत्र यो कागजपत्र ल्याउनुहोस् भनेर उताबाट आदेश आएको छ र त्यो अहिले जम्मा गरिरहेको छौँ हामीले।
अब नेपाल सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्ने भनेको छ। यो पहिलो चरणमा सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई दिने हो तपाईँहरूले, त्यसपछि होला नि होइन?
हो, पहिले त्यसपछि बल्ल अरू अन्यलाई पछि
सुरुमा किन दलितहरू त्यसै गरेर यो सुकुम्बासीहरूलाई दिनुपर्ने,
उहाँहरूको नाममा जग्गा नभएको हो र यथार्थ रहेछ भने उहाँहरूलाई पुर्याउने भन्ने पहिला सुकुम्बासीलाई पुऱ्याएर त्यहाँबाट अव्यवसायीको अलिक पछि नै हुन्छ, त्यो पछि हुन्छ।
पछि दिने? केही सेवाग्राही वडावासीसित हामीले प्रतिक्रिया पनि ल्यायौँ सदस्यजी, उहाँहरूले के भन्नुभयो भने गरिदिन्छौँ भन्नुहुन्छ जनप्रतिनिधिहरूले, सदस्यहरूले गर्नु भएको छैन, पानी, बिजुली, बत्ती होइन, धेरै समस्या छ हामीलाई, कृषिका कुराहरू होइन, सडकका कुराहरू भन्नुभयो। के कति गर्न सक्नु भएको छ? तपाईँहरू आएको त 3 वर्षभन्दा धेरै भइसक्यो
भयो 3 वर्ष भने 7 वर्ष भइसक्यो हामी आएको। काम भएको छैन भन्ने त मान्छेको जाति हो। काम पहिला कस्तो थियो अहिले कस्तो हेरेर सबले थाहा पाउनु भएको छ। त्यो भएन भने त मान्छेको जाति हो। काम धेरै भएको छ।
भएको छ। अब यो आर्थिक वर्षलाई 80 लाख रुपियाँ तपाईँहरूलाई प्राप्त भएको छ नगरपालिकाबाट। कस्ता योजनाहरू, कार्यक्रमहरू होइन रहेका छन्, यो आर्थिक वर्षमा कुन कुन क्षेत्रमा काम गर्ने तपाईँहरूले?
यो आर्थिक क्षेत्रमा जस्तै भइसकेको भए नभएको ठाउँमा पालै पालो सरी एउटा टोलमा अहिले बनायो, अर्को टोलमा आइसक्यो, त्यस्तै गरेर गरिरहेको छ। त्यही 80 मध्ये त्यही 70,000को काम गर्ने भएको छ। अहिले 70 लाखको 10 लाख कार्यालय सञ्चालनमा गइजान्छ।
70 लाखको 10 लाख चाहिँ कार्यालय सञ्चालन खर्च।
त्यसैको अब एउटा 20 लाखको एउटा ठुलो योजना गरेका छौँ, अरू सब साना साना।
सदस्यज्यू, घटना दर्ता अब 35 दिनभित्रै गर्नुपर्छ होइन, सिफारिस पनि तपाईँहरूले दिनुपर्छ वडाबाट, अन्य पञ्जीकरणका कामहरू पनि गर्नुपर्छ होइन।
हजुर,
कस्ता कामहरू यहाँबाट भइरहेका छन् अहिले सेवाग्राहीका लागि भनेर भनिदिनुहोस् न।
सेवा गराएकोलाई आएको काम सबै हुन्छन्। अब 35 दिनभित्रमा गराएपछि अब निःशुल्क हुन्छ गरेर शुल्क लाग्ने कुरो भएन। 35 दिन काट्यो भने शुल्क लाग्छ। धेरै जसो अब 35 दिनभित्रै गर्नुभएको छ धेरै जसो। कता कतै छुट्ने कुरो त बेग्लै कुरो हो, नत्र 35 दिनमा धेरै भइरहेछ काम।
कसैले धेरै समस्या लिएर आउनुभयो होइन, कसैलाई आर्थिक सहयोग पनि गर्नुपर्छ तपाईँहरूले होइन, के का आधारमा गरिन्छ यहाँ वडामा भनिदिनुहोस् न।
त्यो त आफूले सक्दो सहयोग गर्ने हो, त्यो उहाँहरूलाई सक्दो सहयोग आफूले पाउने सुविधाबाट सक्दो सहयोग गर्ने
गर्नुभएको छ। योजनाको बारेमा मैले केही कुरा सोधेको थिएँ होइन, भनेकै समयमा सम्पन्न गर्न सक्दैन योजनाहरू वडाले भनेर धेरै गुनासो हामीले सुनेका छौँ होइन। अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार जस्ता कुरा पनि बढी हुन्छ, किनभने अलि दुर्गमको वडा पनि हो 1 नम्बर वडा होइन। अब तपाईँहरू कतिको स्पष्ट हुनुहुन्छ, सफा हुनुहुन्छ होइन, सुशासन कायमका लागि के गर्नु भएको छ सदस्यजी?
नै। त्यो त अब हामीले बजेट छुट्याउने हो, काम गर्ने उपभोक्ता समितिले नै हो। अब कहीँ कसो उपभोक्ता समितिले ढिलो गरे ढिलो हुन्छ, छिटो गरे छिटो हुन्छ, त्यस्तो रोकिया जस्तो म मान्दैन।
कामहरू चाहिँ भनेकै समयमा सम्पन्न।
भनेको समयमा सकिन्छ। त्यस्तो फाटाफुट्टा एक दुईवटा रहने कुरो।
कर्मचारीहरूलाई तपाईँहरूले दिने निर्देशनहरू पनि केही रहन्छन्, हजुरलाई थाहा छ होइन, जनप्रतिनिधि भइसकेपछि कसरी काम गरिरहेका छन् कर्मचारीले होइन भन्ने कुराहरू कस्तो छ, के छ
कर्मचारी ठिकै छ, उहाँहरूले गर्नुभएको
गर्नुभएको छ?
छ,
अब सम्भावनाहरू हाम्रो वडाको के रहेको छ, कुन कुरालाई अगाडि बढाए, कुन क्षेत्रलाई अगाडि बढाए यो वडालाई नमुना बनाउन सकिन्थ्यो होला, यो विकास समृद्धि ल्याउन सकिन्थ्यो, के मान्नु भएको छ?
सकिन्छ। त्यो त अब तपाईँको यो सबभन्दा घोराही उपनगरपालिकामा सबभन्दा 1 र 19 हो विकट क्षेत्र। यहाँ पहिला विकट केही पनि थिएन, बाटोको देख्ने जस्तो थिएन, घोराहीबाट आउने बाटै, त्यहाँबाट गाउँको बाटा पनि धेरै भइरहेछन्। अब धेरै भएको हुनाले त्यति काम गर्न सकिया छैन। बिस्तारै काम भने बिस्तारै गर्ने हो। जस्तै अहिले हामीले 7 वर्ष
टोल विकास संस्था समिति सञ्जाल होइन धेरै छन्, हजुरलाई थाहा छ होइन, क्लब पनि होलान्। अब उहाँहरूले तपाईँहरूलाई गरेका सहयोगहरू के कस्ता कुराहरूमा के छ
टोल विकास हाम्रो 17वटा टोल विकास हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। जस्तै अहिले हाम्रो यो उता नागरिकता उहाँहरूको जम्मा गर्नुहोस् भन्नुभयो, त्यहाँ त्यो टोल विकासले नि मैले खबर गरेर ल यस्तो यस्तो खबर आएछ, अब भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासीको भूमिहीन दलितको ल यहाँ पठाउनुहोस्, नागरिकता यो प्रमाण ल्याएर पठाउनुहोस् भने उहाँहरूले पनि पठाउनु भएको हो।
पठाउनु भएको छ?
हजुर।
जानकारी दिनुभयो, धन्यवाद सदस्यजी। तपाईँहरूले यहाँबाट दिने सेवाहरू के कस्ता रहेका छन् होइन, सेवाग्राही वडावासीका लागि र यो केन्द्र स्थापना भइसकेपछि अहिलेसम्मको उपलब्धि प्रगति खास के भनिदिनुहोस् न।
धन्यवाद सर। सर अब हामीले यो सहरी स्वास्थ्य केन्द्र हामी स्थापना गरिसकेपछि सामान्य जनरल रूपमा हामीले चाहिँ सेवा दिने कुराहरू त हामी अगाडि दिएका थियौँ र हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो हाम्रो घोराही उपमहानगरपालिका 1 नम्बरको वडा अलि दुर्गम एरिया पनि पर्छ। हाम्रो चाहिँ यो एरिया यो चाहिँ समथर भूमि लगायत चाहिँ यो माथिको करमकोट, बस्तीकोट, हेक्राम अनि चाहिँ हर्नक जस्ता चाहिँ यस्ता विकट एरिया पनि यो एरियामा पर्छ, यो वाडामा पर्छ। त्यसो हुनाले हामीले चाहिँ के हो जनरल रूपमा यहाँ अब घोराही उपमहानगरपालिकाबाट जो नियमित चाहिँ चलिरहेको सेवा जो छ हामी त्यो त दिइरहेको थियौँ सर। हामीले आइसकेपछि हामी यो स्थापना भइसकेपछि मेरै पलमा मैले के गरेँ भन्दाखेरि यो घोराही उपमहानगरपालिका 1 नम्बर वाडामा केही रचनात्मक काम गरौँ, नयाँ काम गरौँ र यहाँको जनतालाई सेवा दिउँ त के गर्ने त गर्न भनेर मैले एउटा चाहिँ सोच गरेँ सर। गर्ने सन्दर्भमा मैले के गरेँ भन्दाखेरि हर्नक भनेपछि हाम्रो वडा त एउटै तर एकदम दुर्गम सर। हामी घोरैबाट यसो घुमेर घोरै गएर जानुपर्छ, झन् चाहिँ 1-1.5 घन्टा लाग्छ।
जानलाई, त्यहाँको मान्छेलाई के गर्ने, त्यहाँको मान्छे यहाँ सेवा लिन आउनु सक्दैन। त्यसैले त्यो मैले के सोचेँ भन्दाखेरि त्यहाँ एउटा चाहिँ प्रपोजल बनाएँ सर। मैले कस्तो प्रपोजल बनाएँ, त्यहाँ हप्तामा एकचोटि हामी स्वास्थ्यकर्मी जाने र साप्ताहिक ओपिडी चलाएर त्यहाँको जनतालाई सेवा दिने। किनभने त्यो भनेको ठाउँ एउटा चाहिँ हाई स्कुल चलेको ठाउँ हो, हाम्रो यहाँबाट टाढा हुने तर त्यहाँको जनताहरू सेवाबाट वञ्चित हुने। त्यसैले चाहिँ हामीले के त्यस्तो किसिमको प्रपोजल बनाएपछि हाम्रो वडा घोराही उपमहानगर 1 नम्बर वडाका अध्यक्षज्यूले चाहिँ के गर्नुभयो भने त्यो प्रपोजललाई ओके गर्नुभयो, मान्नुभयो। अनि त्यसको लागि हामीले यहाँ वडाको वार्षिक कार्यक्रममा समावेश गऱ्यौँ सर। र अर्को कुरा फेरि हाम्रो त्यस्तै हर्नक जस्तै हाम्रो यता के भन्छ भन्दाखेरि माले र सुकाखोला कि बङ्गलाचुली गाविस गाउँपालिकाको नजिक पर्छ सर। त्यहाँ पनि यति टाढा पर्छ, त्यहाँको एउटा सिटामोल लिनलाई यहाँ 2 घन्टा 3 घन्टा हिँडेर आउनुपर्छ, त्यति दुर्गम ठाउँ छ, गरिब बस्ती, हाम्रो सेवाबाट पहुँच भएको टाढा भएको। त्यस्तो ठाउँमा के गर्ने त भन्दाखेरि हामीले त्यस ठाउँमालाई फेरि के गरौँ भन्दाखेरि मासिक रूपमा हामीले एकपटक त्यहाँ गएर यो घुम्टी ओपिडी चलाउँ भनेर यो मैले प्रपोजल गरेँ। हाम्रो अध्यक्षले चाहिँ त्यसलाई ओके मान्नुभयो, जायज मान्नुभयो र त्यो कार्यक्रम हाम्रो वडाको कार्यक्रम राखेर हामीले हर्नकमा पनि साप्ताहिक रूपमा अहिले पनि कन्टिन्युस रूपमा हामीले साप्ताहिक रूपमा ओपिडी चलाएका छौँ र त्यहाँको जनतालाई जे होस् शान्ति सेवा दिइरहेको छ सर। र यताका दुई ठाउँ छन्, माले र सुकाखोला भन्ने ठाउँ छ, दुर्गम दुर्गम एकदम। त्यसो ठाउँमा पनि हामीले के गर्यौँ भन्दाखेरि महिनामा एकचोटि जाने र त्यहाँको पब्लिकले सानोतिनो आधारभूत स्वास्थ्य सेवा होइन, न्यूनतम चाहिँ प्राथमिक स्वास्थ्य सेवा दिएर त्यहाँको मान्छेलाई केही न केही थोरै भए पनि राहत पुर्याउने हामीले काम गरेका छौँ। यो नयाँ कुरा हामीले गर्न खोजेको एकदम पहल हामी, किन भन्दा सानो स्टाफ यो चाहिँ आधारभूत स्वास्थ्य सेवामा जम्मा चाहिँ 4 जना स्टाफ हुन्छ सर। हाम्रो नियमित काम खोप पनि चलाइरहनु पर्छ, यहाँ पनि बिरामी चलाएर हेरिरहनुपर्छ, सेवा दिइरहनुपर्छ, परिवार नियोजन सेवा दिइरहनुपर्छ, अनि चाहिँ सामान्य बिरामी जाँच गर्ने सेवा दिइरहनुपर्छ, प्रशासन चलाइरहनुपर्छ, अनि सबैसँग एउटा समन्वय गर्नु पर्यो। त त्यसको बावजुद पनि हामीले चाहिँ अब यो प्रयास गरौँ, यति चाहिँ के भन्दाखेरि हामीले तपाईँ केही न केही कोसिस गऱ्यौँ भने गर्न सक्छौँ भनेर गरेको। अहिले 3-4 वर्ष भइसकेको छ, हामीले लगातार त्यो कार्यक्रम गरेका छौँ। अब कठिन त छ, हामीलाई दुःख त छ, तर पनि हामीले नयाँ काम गर्ने यो चाहिँ सायद त्यो चाहिँ एउटा गरेका छौँ। सर अर्को कुरा के छ भन्दाखेरि हामीले यो नयाँ चाहिँ के कार्यक्रम भन्नु भन्दाखेरि अब नयाँ न्यूनतम काम एउटा नयाँ रचनात्मक काम के गरौँ त भन्दाखेरि यो यहाँ आउने गर्भवती सेवा जो पहिले थिएन सर, हामीले गर्भवती सेवा चाहिँ सञ्चालन गरेका छौँ। गर्भवती सेवा भन्नाले गर्भवती जाँच सेवा, त्यसमा चाहिँ हामीले चाहिँ हाम्रै आन्तरिक वडाबाट चाहिँ के भन्दाखेरि निःशुल्क गर्भवती दिदीबहिनीहरूलाई क्याल्सियम वितरण गर्ने काम गर्यो। सायद हाम्रो दाङमै पनि छैन, सायद नेपालमा पनि कमै होला यस्तो, दाङमा पनि कसैले गरेको गर्न सकेका छैन क्याल्सियम वितरण गर्ने निःशुल्क रूपमा। हामीले अहिले 3 वर्ष भयो हामीले लगातारमा क्याल्सियम वितरण पनि गरेका छौँ र अहिले त्यहाँ दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ, अब सेवा गराए पनि खुसी हुनुहुन्छ, किन त्यसै पाउनुभयो सर।
जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद सर।